त्यो समयको मार्क्सवादको सबै कुरा अहिले लागू हुन्न, त्यो ठाउँको मार्क्सवाद अहिले यहाँ सबै लागू हुन्न। दोस्रो कुरा हामीले त्यसरी बुझ्नुपर्छ। तेस्रो कुरा, यो विज्ञान हो। विज्ञान चाहिँ स्थिर भएर बस्दैन, विज्ञान चाहिँ विकसित हुँदै जान्छ। विज्ञानको विकासको क्रममा हिजो मानिआएका कुरा अहिले ठिक छैन भने चाहिँ खारिज गर्दै गइन्छ, नयाँ कुरा थप्नु पर्यो भने विकसित गर्दै गइन्छ। त्यस कारण यो मार्क्सवाद विकसित हुँदै जान्छ। विकास नहुने जडसूत्र धर्मसूत्र यो होइन। वेदमा परिवर्तन हुँदैन, गीतामा परिवर्तन हुँदैन, कुरानमा परिवर्तन हुँदैन, बाइबलमा परिवर्तन हुँदैन, तर मार्क्सवादमा परिवर्तन हुन्छ, परिमार्जन हुन्छ, विकास हुन्छ। त्यसैले मुख्यतः मार्क्सवादलाई हामीले तिनवटा यो अर्थमा बुझ्नुपर्छ र हामीले भनेका थियौँ त्यस अर्थमा मार्क्सवाद लेनिनवाद हाम्रो सिद्धान्त हो, वैचारिक कार्यदिशा हो। दोस्रो कुरो, वैचारिक कार्यदिशाको हकमा हामीमध्ये धेरैलाई आफ्नो कोणबाट चिन्ता छ। के चिन्ता छ पूर्व माओवादी कमरेडहरूलाई भने, हामीले मार्क्सवाद लेनिनवाद माओवाद भन्दै आएको थियौँ, त्यो माओवाद कहाँ हो? त्यो 21औं शताब्दीमा जनवादको विकास भन्ने चिज प्रस्ताव कहाँ हो? हामी त सिक्थ्यौँ क्यारे भन्ने लागेको छ। अनि साबिकको नेकपा एमालेका कतिपय साथीहरूलाई लागेको छ भने जनताको बहुजनवादले त्यति धेरै विकास गरेको थियो, कहाँ गयो त्यो जनताको बहुजनवाद भन्ने लागेको छ, बिग्रियो क्या हो भन्ने पनि लागेको छ। यसबारेमा अहिले हाम्रो पार्टीले भनेको के हो एकदम सरलले बुझ्नु होला। अहिले के भनेको छ भने यो सबैलाई अहिले थाती राखिएको छ, केही आत्तिनु पर्दैन, चिन्ता गर्नु पर्दैन। यसलाई महाधिवेशनको क्रममा सामूहिक ढङ्गले छलफल गरेर सामूहिक निष्कर्षद्वारा समाधान गर्ने गरी अहिलेलाई थाती राखिएको छ। छलफलको विषय पछाडि बनाउने गरी अहिले थाती राखिएको छ। अनि छलफल थियो, 21औं शताब्दीमा जनवादको विकास भन्ने थियो, म त पूर्व माओवादी हुँ, मैले हिजो जे भनेको थिएँ त्यही कुरा ठिक भन्छु म त भनेर हुँदैन। बा हिजो एमाले जनताको बहुजनवाद भनेको थिएँ, म त त्यही मात्रै माला जपिरहन्छु भनेर पनि हुँदैन। कसैले त्यसरी सोच्दैन, अब सोच्नु हुँदैन। अब हामी नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता र सदस्य हौँ भनेर सोच्नुपर्छ। ठिक के हो? हिजो माओवादीले भने हुनाले हुन्न, हिजो एमाले भने हुनाले हुन्न। सत्य के हो, ठिक के हो, बिना पूर्वाग्रह ठिक कुरालाई ग्रहण गर्नु पर्यो, त्यो सत्यलाई स्थापित गर्नु पर्यो, तर त्यसलाई लागू गर्नु पर्यो। त्यो ढङ्गले छलफल गर्छौँ अब महाधिवेशनमा। पूर्व एमाले र पूर्व माओवादी भनेर गरिन्न, नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता सदस्यहरू छलफल गरिन्छ, सत्य पत्ता लगाउने उद्देश्यद्वारा छलफल गरिन्छ र सत्य स्थापित गरिन्छ, त्यसलाई लागू गरिन्छ। त्यो ढङ्गले एउटा निष्कर्षमा पुग्छौँ। त्यसरी अहिले थाती राखेका छौँ हामी र त्यसलाई एउटा निष्कर्षमा पुर्याएर भोलि अगाडि बढाउनेछौँ। दोस्रो कुरा वैचारिक कार्यदिशा बुझ्नु पर्यो। त्योभन्दा नि महत्त्वपूर्ण अर्को कुरा के छ, तेस्रो कुरा भने वैचारिक कार्यदिशाको बारेमा, त्यसो भए यो जनताको बहुजनवादले भनेका कुराहरू वा 21औं शताब्दीमा जनवादको विकासको प्रस्तावले भनेका कुराहरू हामीसँग हाम्रो वैचारिक कार्यदिशामा वा हाम्रो अहिले सिद्धान्तमा केही पनि छैन नि त, त्यो हामी अहिले सबै छोडिदियो भने त्यस्तो होइन। त्यसलाई कसरी सैद्धान्तिकरण गर्ने वा कार्यक्रमगत रूपमा त्यसलाई कसरी स्वीकार गर्ने, कसरी प्रस्तुत गर्ने भन्ने बारेमा चाहिँ हाम्रो छलफल छ, बहस छ। त्यसलाई हामी महाधिवेशनको क्रममा छलफल गरेर एउटा निष्कर्षमा पुर्याउनेछौँ। तर जनताको बहुजनवाद र 21औं शताब्दीमा जनवादको विकासका कतिपय महत्त्वपूर्ण साझा अन्तर्वस्तु छन्। हाम्रो विचार र सिद्धान्तले आज त्यसलाई आत्मसात गरेको अहिले छ, त्यसलाई ग्रहण गरेको छ, त्यो पनि हामीले बुझ्नुपर्छ। त्यो भने के हो त भन्दा कमरेड मदन भण्डारीले जनताको बहुजनवादको कार्यक्रम प्रस्तुत गर्दा पहिला उहाँले कार्यक्रमको रूपमा प्रस्तुत गर्नुभयो, पछाडि उहाँको षड्यन्त्रमूलक ढङ्गले हत्या भइसकेपछि पछाडि मात्रै एमाले त्यसलाई सिद्धान्तको रूपमा व्याख्या गरे हो। जे होस्, जनताको बहुजनवादको प्रस्तावना अगाडि सार्दा कमरेड मदन भण्डारीले प्रवेश गर्नुभएको विषय के हो भने यसअघि लेनिनले बोल्सेविक पार्टीले ठुलो सङ्घर्ष गरेर रुसमा समाजवादको स्थापना गरियो, सोभियत सङ्घ पनि बनाइयो।
पूर्वीका मुलुकहरूमा पनि समाजवादको निर्माण भयो, तर ती सोभियत सङ्घ र पूर्वीहरूका मुलुकहरूमा समाजवाद जो त्यत्रो बलिदानद्वारा स्थापित भएको थियो शान्तिपूर्ण ढङ्गले प्रतिक्रान्ति भयो र पुँजीवादको पुनर्स्थापना भयो। किन? यो प्रश्नको उत्तर खोज्ने प्रक्रियामा अगाडि बढ्दाखेरि उहाँले जनताको बहुजनवाद अगाडि सार्नु। यो प्रश्नको उत्तर खोज्ने क्रममा के कुरा अगाडि सारियो भने कम्युनिस्ट क्रान्तिकारीहरू जसले समाजवादी क्रान्ति गरे, समाजवादी सत्ता सञ्चालन गर्दा, समाजवाद निर्माण गर्दा केही कमी कमजोरी आफैले गरेका छन्, त्यसलाई सच्याउनु पर्छ र मात्रै हामी चाहिँ समाजवादको दिशातिर अगाडि बढ्न सक्छौँ, नत्र भए क्रान्ति प्रतिक्रान्तिको निम्ति हुन्छ भनियो। क्रान्ति किन गर्ने त? त्यो गल्ती कमजोरी नसच्याउने हो भने फेरि प्रतिक्रान्ति गर्नलाई गर्ने। भनेपछि प्रतिक्रान्ति गर्नलाई क्रान्ति गर्ने हो त? पहिला क्रान्ति गरेर समाजवादी सत्ता सञ्चालन गर्दाखेरि हाम्रा कमी कमजोरी के भए जसको कारणले प्रतिक्रान्ति हुन पुग्यो, पुँजीवादको पुनर्स्थापना हुन पुग्यो, त्यो कमजोरीहरूलाई पहिचान गरेर त्यसलाई सच्याइयो भने पो फेरि क्रान्ति र समाजवादको क्षेत्र अगाडि बढ्न सकिन्छ त। त्यस कारणले त्यसका कमजोरीको पहिचान गर्नुपर्छ र त्योबाट पाठ लिनुपर्छ र सच्याएर अगाडि बढ्नुपर्छ भन्ने क्रममा जनताको बहुजनवादको प्रस्तावना अगाडि सार्नु हो। तात्कालीन नेकपा माओवादीमा कमरेड प्रचण्डको नेतृत्वमा 21औं शताब्दीमा जनवादको विकासको प्रस्तावना पनि त्यही क्रममा आएको हो। अलिपछि यसको कारणको खोजी पनि त्यही हो। प्रतिक्रान्ति किन भयो, पुँजीवादको स्थापना किन भयो, कम्युनिस्ट क्रान्तिकारीहरूको गल्ती कमजोरी के थियो, त्यसलाई कसरी सच्याउने भन्ने निष्कर्ष निकाल्ने क्रममा एउटा प्रस्ताव तयार गरियो। त्यो 21औं शताब्दीमा जनवादको विकास भन्ने प्रस्ताव थियो। र त्यतिखेर तात्कालीन नेकपा एकता केन्द्रकै कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र प्रतिक्रान्तिको शिक्षाहरू भन्ने एउटा प्रस्ताव पारित गर्यो। त्यसमा पनि चाहिँ यिनै कुराहरू छलफलमा छन्। तर जे होस्, दुईटा पार्टी एकताको अहिले कुराकानी गर्दाखेरि तात्कालीन नेकपा एमाले भनेको मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुजनवाद र नेकपा माओवादीको 21औं शताब्दीमा जनवादको विकासका केही सन्दर्भहरू एउटै छन्। प्रतिक्रान्तिको कारण खोज्ने सन्दर्भ, त्यो कारणको पहिचान गरेर त्यसलाई सच्याउने सन्दर्भ, त्यही सन्दर्भमा यी प्रस्तावहरू चाहिँ निर्माण भएका हुन्, यी कार्यक्रमहरू अगाडि सारिएका हुन्। त्यसको सन्दर्भमा कमरेड मदन भण्डारीले निकाल्नु भएको निष्कर्ष र हामीले निकालेको निष्कर्ष कुरा के हो भने कमजोरी के हो कम्युनिस्ट क्रान्तिकारीहरूको जसले समाजवाद सञ्चालन, समाजवादी सत्ताको सञ्चालन गरे भन्दाखेरि जनवादको अभ्यासमा कमजोरी भएको छ है, त्यसलाई सच्याउनु पर्छ भने सार निष्कर्ष त्यो। कम्युनिस्ट क्रान्तिकारीले जसले सत्ता सञ्चालन गरे, समाजवाद निर्माणको प्रक्रियामा अगाडि बढे, उनीहरूको कमजोरीको केन्द्रीय तत्त्व के हो, केन्द्रीय पक्ष के हो भने जनवादको अभ्यासमा ध्यान दिएन। त्यही कमजोरी भयो जसले गर्दाखेरि चाहिँ प्रतिक्रान्तिको आधार तयार भयो र प्रतिक्रान्ति भयो, पुँजीवाद चाहिँ को पुनर्स्थापना भयो भन्ने। त्यो जनवादको अभ्यासको कमजोरी कहाँनिर भयो भन्दाखेरि तिनवटा क्षेत्रमा भयो भन्ने छ। कमरेड मदन भण्डारीले अलि बढी जोड दिनुभएको छ तेस्रो कुरामा। तर तिनवटा कुरा के हो भने एउटा अन्तरपार्टी जनवाद कमजोर भयो, पार्टीभित्र जनवाद कमजोर भयो, पार्टीमा सबै कुरो माथि कमिटीले गर्ने, माथिल्लो कमिटीले गर्ने, त्यो माथिल्लो कमिटी चाहिँ सर्वोच्च कमिटी हुने, पहिला केन्द्रीय कमिटी, त्यसपछि पोलिट ब्युरो, त्यसपछि स्ट्यान्डिङ कमिटी, त्यसपछि महासचिवले गर्ने र आम पार्टी नेता कार्यकर्ताहरू यसम्यानमा परिणत हुने, उनीहरूको कुनै भूमिका नहुने पार्टीमा परिणत भयो कम्युनिस्ट पार्टी। अनि पार्टीभित्र आलोचनात्मक चेत नेता कार्यकर्ताको सदस्यको विकास भएन भने ठिकलाई ठिक देख्ने, बेठिकलाई बेठिक देख्ने दृष्टिकोण र ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्न सक्ने सांस्कृतिक स्तर, यो विकास भएन भने कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी रहँदैन। र हिजोको सत्ता सञ्चालन गरेका कम्युनिस्ट पार्टीहरूको दुर्भाग्य के भयो त भन्दाखेरि अन्तत पार्टीमा केन्द्रीयता हाबी भयो, जनवाद शून्य प्राय भयो। त्यसले गर्दाखेरि चाहिँ पार्टीको सबै नेता कार्यकर्ताहरू आम रूपमा चाहिँ यसम्यानमा परिणत भए, उनीहरू आफ्नो टाउको हल्लाउने प्रक्रियाबाट अलग भए, आलोचनात्मक चेतको विकास गर्न दिएन वा छलफलको स्वतन्त्रता सुनिश्चित गरिएन। त्यसो गर्दाखेरि अन्तत नेताहरू ठिक हुँदासम्म त्यो पार्टी ठिक भएन, नेता विचलित भएपछि पार्टी सिद्धियो, सत्ता पनि सिद्धियो। त्यस कारणले अन्तरपार्टी जनवाद कमजोर भयो, एउटा कारण त्यो हो भन्ने। यो धेरै महत्त्वपूर्ण कुरा। तपाईहरू स्थापित कार्यकर्ताहरू हुनुहुन्छ, तपाईहरू धेरैले स्टालिनको नाम र क्रुश्चेभको नाम सुन्नुभएकै छ। म एउटा उदाहरण दिन चाहन्छु। स्टालिनको निधन पछाडि क्रुश्चेभ पार्टी सत्तामा र राज्यको सत्तामा आए। क्रुश्चेभले 1956 को 20औं पार्टी महाधिवेशन, रुसको पार्टीको महाधिवेशनमा भाषण गर्ने क्रममा स्टालिनलाई तथानाम गाली गरे। हत्यारा, तानाशाह, लुटेरा, रक्त पिपासु, डाँका सब शब्द प्रयोग गरे। त्यही हलको एकजना मान्छेले महाधिवेशनको बीचबाट तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो भनेर बोल्यो। किनभने त्यो क्रुश्चेभले चाहिँ स्टालिन पार्टी र राज्यको सत्तामा हुँदाखेरि गडफादर भन्थ्यो स्टालिनलाई, है महान हो, उसैले क्रान्तिको सुदृढीकरण गर्यो, उसले समाजवाद निर्माण गर्यो, उसले राष्ट्रको रक्षा गर्यो, यति महान मान्छे हो भनेर देवता सरहको चाहिँ उसले प्रचार प्रसार गर्थ्यो र आफू सेकेन्ड म्यान थियो। त्यस कारणले महाधिवेशनको एउटा सहभागीले त्यो बेला तिमी कहाँ थियौ त भनेर सोध्यो। क्रुश्चेभले भाषण गर्दा गर्दै उत्तर दियो। क्रुश्चेभले के भन्यो भने अहिले तिमी कहाँ छौ उठेर भन त भन्यो। कोही बोलेन, चकमन्न भयो शान्ति। त्यसपछि क्रुश्चेभले भन्यो अहिले तिमी जहाँ छौ नि म स्टालिनको पालामा त्यस्तै ठाउँमा थिएँ। भन्नुको अर्थ स्टालिनको अगाडि म बोल्न सकिनँ, मेरो अगाडि तिमीले बोल्न सकेका छैनौ, यही हो हालत भनेर भनेछ। त्यस कारणले त्यो पार्टी सिद्धियो। कम्युनिस्ट पार्टी त्यस्तो हुनुहुन्न। कम्युनिस्ट पार्टीमा आन्तरिक जनवादलाई सुनिश्चित गर्नुपर्छ, नेता कार्यकर्ता सदस्यहरूको आलोचनाशीलताको विकास गर्नुपर्छ, ठिकलाई ठिक देख्ने बेठिकलाई बेठिक देख्ने दृष्टिकोणको विकास गर्नुपर्छ। दृष्टिकोण मात्रै भएर हुँदैन, ठिक त ठिक देखाएको छ, बेठिकलाई बेठिक देखाएको छ, तर भन्न सक्दैन। किन सक्दैन भने त म कहाँ पर्ने हो, पाइला पद गुम्ने पो हो कि, पाउन लागेको पद जाने पो हो कि, मेरो भविष्य खतरामा पर्ने हो कि भनेर व्यक्ति स्वार्थलाई केन्द्रमा राखेर सुन्न थालेपछि उसले भन्ने हिम्मत गर्दैन। त्यस कारण दृष्टिकोण पनि उसको क्रान्तिकारी हुनुपर्छ, उसको सांस्कृतिक स्तर पनि उन्नत हुनुपर्छ, तब मात्रै ऊ कम्युनिस्ट हुन सक्छ र कम्युनिस्ट पार्टीलाई बचाउन सक्छ। त्यस कारणले अन्तर्पार्टी जनवाद सुनिश्चित गर्नुपर्छ भनेर मदन भण्डारीले धेरै बढी जोड दिनु। कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी बनाइराख्नलाई, सत्ता समाजवादी बनाइराख्नलाई यो कुरामा जोड दिनुपर्छ है भन्ने। दोस्रो कुरा के भन्यो भने आम जनताको क्षेत्रमा पनि वाक प्रकाशन अभिव्यक्ति सङ्गठनको क्षमतालाई ग्यारेन्टी गर्नुपर्छ भन्ने। कम्युनिस्ट पार्टीले सत्ता लिँदाखेरि संविधान निर्माण गर्दाखेरि यो कुरालाई ग्यारेन्टी गर्यो संविधानमा, तर व्यवहारमा कहीँ कहीँ कमजोरी भए जस्तो, कम्युनिस्ट पार्टीले जे भनेको छ सबै जनताले त्यही कुरा भन्नुपर्ने जस्तो होइन, अलि सृजनात्मकता चाहिँ अलिक कमजोर भए जस्तो क्रिएटिभिटी हुन्छ नि समाजमा होइन। माओले हुन त पछाडि त्यसलाई सयौँ फुलहरू फुल्न दियो भन्ने नाराद्वारा हल गर्ने प्रयत्न गर्नुभयो। त्यस कारण मदन भण्डारी लगायतको हाम्रो पार्टीको तात्कालीन माओवादीको नि प्रस्तावले भन्नु खोजेको दोस्रो कुरा के हो भने आम जनतामा आलोचना गर्ने, आफ्नो विचार राख्ने होइन, पार्टीको सरकारको बारेमा लागेको कुरा भन्न पाउने अधिकारलाई ग्यारेन्टी गर्नुपर्छ, तब मात्रै त्यो वास्तविक समाजवादको निर्माण गर्न सकिन्छ। हामीले जे भन्यो त्यही भन्नुहोस् भन्ने चाहनु हुँदैन। म एकछिन समय लिउँ है।
लिऊ, एकदमै लिऊ, मजाले।
यस सन्दर्भमा एउटा कुरा भन्न चाहन्छु कि सन्दर्भवश माओले चीनको संविधानमा संशोधन गर्ने प्रस्ताव राख्नुभयो। के भन्नुभयो माओले क्रान्ति पछाडि भने मजदुरहरूलाई हडताल गर्ने अधिकार दिने गरी संविधान संशोधन गर्नु पर्यो भन्नुभयो। चीनको कम्युनिस्ट पार्टीभित्र ठुलो बहस भयो। यो माओ के भन्दै हुनुहुन्छ? कम्युनिस्ट पार्टी मजदुर वर्गको पार्टी हो, उसैले शासन गरिराखेको छ, अनि मजदुर वर्गलाई हडताल गर्ने अधिकार किन दिनु पर्यो भन्नुभयो। माओले के भन्नुभयो भने दिएर के बिग्रिन्छ त, झन् राम्रो हुन्छ भन्नुभयो। किन भन्दाखेरि माओले के भन्नुभयो भने हामी मजदुर वर्गको प्रतिनिधित्व गर्ने पार्टी, हामीले शासन चलाइराखेका छौँ र संविधानमा मजदुर वर्गलाई हडताल गर्ने अधिकार दिएर मजदुर वर्गले हडताल गर्यो भने हामीले के बुझ्नु पर्यो भने हाम्रो कहीँ नै गडबडी भइराखेको छ। हामी कम्युनिस्ट पार्टी त हो, मजदुर वर्गको पार्टी पनि भन्छौँ, तर मजदुर वर्ग हडतालमा उत्रिन किन पर्यो?
त्यसको मतलब हाम्रो नीति, कार्ययोजना, कार्यक्रम, आचरणमा कहीँ न कहीँ समस्या छ, कमजोरी छ भन्ने हामीलाई थाहा हुन्छ। होइन, हामीले अधिकार त दियौँ, तर पनि मजदुर वर्गले हडतालै गरेन भने हामीलाई के थाहा हुने भयो? हामी ठिकै ठाउँमा गइराखेका हुन्छौँ, रहेछौँ भने थाहा हुने भयो भन्नुहुन्छ। त्यसरी आम जनतामा आलोचनात्मक अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी गर्नुपर्छ, लोकतन्त्रको ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरामा यो दुईटै प्रस्तावले अलिक बढी जोड दियो। र तेस्रो कुरा, जनताको जनवादको अभ्यासमा कमजोरीको सन्दर्भमा तेस्रो कुरा के हो भने यसमा चाहिँ कमरेड मदन भण्डारीले अलिक बढी जोड दिनुभयो। त्यो कुरा के हो भने सत्ता सञ्चालनमा आम जनताको प्रत्यक्ष सहभागिताको संस्थागत प्रणाली सुनिश्चित हुनुपर्छ। अर्थात् कम्युनिस्ट पार्टीले एकचोटि क्रान्ति गर्यो, सत्ता लियो, त्यसको बलमा सधैँ सरकार चलाइरहने, शासन चलाइरहने, जनतासँग अनुमोदन लिनु पनि नपर्ने, जनताले वैधता दिनु पनि नपर्ने, परीक्षणमा जानु पनि नपर्ने गर्न पाइँदैन। त्यसो गर्यो भने त्यो पतनको दिशातिर जान्छ भन्ने प्रस्तावना अगाडि सार्यो। भने कम्युनिस्ट पार्टी कस्तो हो त भन्दाखेरि चाहिँ सत्ता लिएपछि हुन त लेनिनले त्यसलाई सोभियत सत्ताको अवधारणा अगाडि सार्नु भएको थियो। सोभियत सत्ता भनेको कम्युनिस्ट पार्टीको सत्ता भने होइन, हाम्रै कमरेडहरूमा पनि थोरै भ्रम छ। लेनिनले सोभियत सत्ता भनेको के हो भने सोभियत संस्था भनेको जनताको निर्वाचित प्रतिनिधिहरूको संस्था हो। जनताका ती प्रतिनिधिहरूले निर्वाचनमा गरेको कबुल अनुसार काम गरेन भने तिनीहरूलाई प्रत्यारोपण गर्न सकिने, फिर्ता बोलाउन सकिने पनि अधिकार सहितको प्रतिनिधि संस्थालाई सोभियत भन्ने हो। सत्ता चाहिँ जनताका त्यहाँ निर्वाचित प्रतिनिधिहरूको संस्था सोभियतले चलाउने हो भने हुनाले सोभियत सत्ता भन्ने हो। लेनिनले वा मार्क्सले कहीँ पनि कम्युनिस्ट पार्टीको सत्ता भन्नुभएको छैन। कम्युनिस्ट पार्टीले नेतृत्व गर्ने हो, सत्ता जनताको, श्रमजीवी जनताका प्रतिनिधिले सञ्चालन गर्ने हो, त्यसलाई सोभियत सत्ता भन्ने हो। बनाउन खोजे सोभियत सत्ता थियो, पछाडि सत्ता कब्जा गरिसकेपछि के गरियो त भने सोभियत चाहिँ पुरै कठपुतली भयो, त्यसमा कुनै कामै भएन। काम कसले गर्यो त भने कम्युनिस्ट पार्टीले गर्यो। कम्युनिस्ट पार्टीले पुरै गरेन, कम्युनिस्ट पार्टीको माथिल्लो कमिटीले गर्यो, माथिल्लो कमिटीले गरेन, महासचिवले गर्यो। त्यसपछि सारा जनता र पार्टीको आम नेता कार्यकर्ताहरू नीति निर्माण र शासकीय प्रक्रियाबाट अलग भए। प्रतिनिधिहरूको संस्थागत मेकानिजम हुनुपर्ने कुरामा भएको कमजोरीलाई सच्याउनुपर्छ भनेर जनताको बहुजनवादले पनि भन्यो र 21औं शताब्दीको जनवादले पनि भन्यो। त्यसैले मैले अहिले भन्न खोजेको तेस्रो कुरा के हो वैचारिक कार्यदिशा भने यो कुरा चाहिँ हाम्रो विचार सिद्धान्तले अहिले पनि आत्मसात गरेको छ। हामीले छलफललाई अहिले थाकिराखौँ भनेर जनताको बहुजनवाद वा 21औं शताब्दीको जनवादको विकासलाई भन्नुको अर्थ त्यसलाई सैद्धान्तिक रूपमा कसरी लिने, त्यसको कार्यक्रमगत प्रस्तुति कसरी गर्ने भन्नेमा छलफल गरौँ भने हो। तर यो सार तत्त्वलाई चाहिँ हामीले अहिले पनि ग्रहण गरेका छौँ। तेस्रो कुरा हाम्रो विचार सिद्धान्तले यसलाई चाहिँ बोकेको छ, यो तिनवटा कुरा। र चौथो कुरा वैचारिक कार्यदिशामा मैले भन्ने अन्तिम कुरा के हो भने हाम्रो पार्टीको राजनीतिक प्रतिवेदनले फेरि के भन्छ भने हाम्रो विचार चाहिँ हामी विकास गर्दै जान्छौँ, हाम्रो सिद्धान्तलाई विकास गर्दै जान्छौँ, दुईटा कोणबाट विकास गर्छौँ। एउटा वस्तुगत रूपमा संसारमा देखा परेका नयाँ परिघटनाहरूलाई सम्बोधन गर्ने गरी मार्क्सवादलाई विकास गर्दै जान्छौँ। जस्तो हिजो पुँजीवाद साम्राज्यवाद जस्तो थियो, आज त्यस्तो छैन। साम्राज्यवादको शोषण र रूप र तरिकाहरू फेरिएका छन्। भूमूल्यकृत पुँजीवाद साम्राज्यवाद आज छ। त्यसलाई सम्बोधन गर्ने गरी त्यस बेलाको वर्ग सङ्घर्षलाई समाधान गर्ने गरी मार्क्सवाद विकसित गर्नु पर्यो। सूचना प्रविधिको असाधारण विकास, एउटा सानो चिप्समा संसार अडिया छ र त्यही संसारको अन्तर्क्रिया भइरहेको छ। भनेपछि यसले वर्ग सङ्घर्षमा के प्रभावित पार्छ, क्रान्तिमा के प्रभावित पार्छ, त्यसलाई सम्बोधन गर्ने गरी मार्क्सवादको विकास। उत्पादन प्रविधिको असाधारण विकास भएको छ अहिले। हिजो पुँजीपति वर्गले श्रमिकलाई त्यति ज्याला दिन्छ जति ज्याला लिएर ऊ बाँच्न सकिन्छ भनिन्थ्यो, ताकि भोलि काम गर्न आओस्। उसलाई त्यति ज्याला किन दिन्छ भने ऊ बाँच्नसम्म सकोस् ताकि भोलि कारखानामा काम गर्न आओस् भनेर भनिन्थ्यो। अहिले स्थिति फेरिएको छ, उत्पादन प्रविधिको विकास भएको छ र रोबोटाइजेसनको प्रक्रियामा समाज अगाडि बढ्दैछ, कारखानामा रोबोटहरूले प्रतिस्थापन गर्दैछ।
त्यसले मार्क्सवादलाई के प्रभावित पार्छ र मार्क्सवादले त्यसलाई सम्बोधन गर्न कसरी विकसित गर्ने। आज जलवायु सङ्कट देखा पर्दैछ। पुँजीवादको कारणले विश्वमा अहिले चाहिँ मानव जाति र पृथ्वीको अस्तित्वमाथि नै सङ्कट देखा पर्न खोज्दैछ। त्यसले समाजवादको बाटो तयार गर्दैछ। यसलाई हामीले कसरी सम्बोधन गर्ने भनेर मार्क्सवादले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसकारणले हाम्रो पार्टीको दस्तावेजले के भन्छ भने हामीले मार्क्सवादलाई हाम्रो वैचारिक कार्यदिशालाई विकास गर्दै जानुपर्छ। त्यसलाई दुईटा कोणबाट विकास गरौँ। एउटा वस्तुगत रूपमा देखा परेका नयाँ परिघटनाहरूलाई सम्बोधन गर्ने गरी मार्क्सवादको विकास, अर्को हिजो कम्युनिस्ट क्रान्तिकारीले जे गल्ती कमजोरी गरेका थिए त्यो गल्ती कमजोरीलाई सच्याउने गरी मार्क्सवादको विकास। यो वस्तुगत र आत्मगत कोणबाट मार्क्सवादको विकास गर्दैपछि हामी चाहिँ कहिले पनि पराजित नहुने हतियार लिएर अगाडि बढिराखेका हुन्छौँ भनेर भनेका छौँ। अहिले हामीले महाधिवेशनमा गएर ठुलो बहस गरेर हामीले चाहिँ हामीसँग भएका केही मतभेदका छलफलका विषय छ त्यसलाई पनि समाधान गर्छौँ र सामूहिक रूपले विकास गर्नुपर्ने कुराहरू पनि अगाडि बढ्छौँ र यसरी हामी अहिलेको विचार र सिद्धान्तलाई आत्मसात गरेर अगाडि बढ्छौँ। मैले वैचारिक कार्यदिशाको कुरा सकेँ। एकछिन घडी नहेर्नुहोस् है। अब म राजनीतिक कार्यदिशा आउँछु। अब अर्को मुख्य कुरा, राजनीतिक कार्यदिशाको बारेमा पनि हामी एकदम स्पष्ट हुनुपर्ने आवश्यकता छ। 5-7वटा कुरा बुँदागत रूपमा बुझ्न जरुरी छ राजनीतिक कार्यदिशाको सन्दर्भमा। पहिलो कुरा, नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि जो सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्तिको कार्यक्रम तय गरिएको थियो, जनवादी क्रान्तिको कार्यदिशा तय गरिएको थियो, त्यो कार्यक्रम र कार्यदिशा आधारभूत रूपले पुरा भयो र पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो। पहिलो निष्कर्ष हाम्रो पार्टीको, कुनै दुविधा नरहोस्। अहिले पनि देश सामन्तवादी चरणमै छ, सामन्तवाद विरोधी क्रान्ति गर्नुपर्छ भन्ने होइन, त्यो चरण पुरा भयो। पहिलो निष्कर्ष, पुँजीवादी जनवादी क्रान्ति मूलत सकियो, पहिलो निष्कर्ष। दोस्रो निष्कर्ष मैले व्याख्या गर्नु पर्दैन, अघि मैले अलिकति व्याख्या गरिसकेँ। त्यो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्ने बाटो पनि नेपाली क्रान्तिको मौलिक रह्यो। हामीले स्थापित गरेको पुँजीवादी जनवादको प्रकृति वा लोकतन्त्रको मोडेल पनि मौलिक छ र भनेको छ। दोस्रो, त्यो लोकतन्त्रको नयाँ मोडेल जो हामीले स्थापित गर्यौं त्यो संविधानले समाजवाद उन्मुख समावेशी लोकतन्त्र भनेको छ। हाम्रो पार्टीले त्यसलाई सैद्धान्तिक रूपमा एक प्रकारको जनताको जनवाद नै हो हामीले स्थापित गरेको अहिलेको नयाँ मोडेलको लोकतन्त्र, र त्यो चाहिँ समाजवाद उन्मुख जनताको जनवाद भन्न सकिन्छ भनेर परिभाषित गरेको छ। हामीले किन यो एक प्रकारको जनताको जनवाद वा समाजवाद उन्मुख जनताको जनवाद भन्दा भन्दै पनि यो मौलिक मोडेल हो भने त भन्दा ठ्याक्कै चीन, क्युबा, कोरिया, भियतनामहरूको जस्तो चाहिँ होइन। त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीको एकल नेतृत्वमा क्रान्ति सम्पन्न भयो। क्रान्ति सम्पन्न हुँदा राज्यको सबै अङ्गहरूको हठात एकैसाथ क्रान्तिकारीकरण गरियो र राज्यमा कम्युनिस्ट पार्टीको अधिपत्य स्थापित गरियो। हाम्रो त्यस्तो होइन। हाम्रो कम्युनिस्ट पार्टीको नेतृत्वमा गरियो, तर दलाल पुँजीपतिहरूको पार्टी नेपाली कङ्ग्रेसलाई पनि साथमा लिएर गरियो, नेतृत्व हाम्रो स्थापित गरियो। हामीले राजनीतिक नेतृत्व लियौं, संविधानमा प्रगतिशील अन्तर्वस्तुको संविधान जारी गरेर र त्यो संविधानको द्वारा गरिएको निर्वाचनमा तिनै तहको सरकार निर्माण गरेर हामीले राज्यको नेतृत्व लियौं, तर राज्यको राजनीतिक नेतृत्व बाहेक राज्यको अरू अङ्गहरूको पूर्ण क्रान्तिकारीकरण भइसकेको छैन। तपाईँले देख्नु भएको छ कर्मचारी तन्त्र, तपाईँले देख्नु भएको छ न्यायालय, सबै क्रान्तिकारीकरण भइसकेका छैन, क्रान्तिकारी रूपान्तरण भइसकेका छैन, परिवर्तनलाई पूर्ण रूपमा उनीहरूले आत्मसात गरिसकेका स्थिति छैन। त्यसकारणले त्यो कोरिया वा क्युबा वा चीन वा भियतनाम जस्तै सोच्नु पनि हुँदैन। त्यहाँ बहुदलीय प्रतिस्पर्धा थिएन, हामी कहाँ बहुदलीय प्रतिस्पर्धा छ र बहुदलीय प्रतिस्पर्धाकै बाटोबाट हामी चाहिँ अगाडि बढेका छौँ र राज्यको नेतृत्व गर्ने ठाउँमा आइपुगेका छौँ। त्यसैले यो मोडेल अलिक भिन्न मोडेल हो। संविधानले यसलाई समाजवाद उन्मुख समावेशी लोकतन्त्र भन्यो, जो परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत छ, तर पहिला हामीले सोचे जस्तो नयाँ जनवाद वा जनताको जनवादै पनि होइन, तर एक प्रकारको जनताको जनवाद हो, समाजवाद उन्मुख जनताको जनवाद चाहिँ हो। यो हाम्रै मोडेलको दोस्रो निष्कर्ष।
तेस्रो निष्कर्ष राजनीतिक कार्यदिशाको बारेमा हामीले बुझ्नुपर्ने कुरा के हो भने पुँजीवादी जनवादी क्रान्ति कम्युनिस्ट पार्टीको नेतृत्वमा आधारभूत रूपले पुरा भएकोले नेपाली क्रान्ति नयाँ ऐतिहासिक चरणमा प्रवेश गर्यो र त्यो समाजवादी क्रान्तिको चरणमा प्रवेश गर्यो भन्ने तेस्रो निष्कर्ष। त्यो समाजवादी क्रान्तिको चरणमा नेपाली क्रान्ति प्रवेश गर्यो भनेको कारणले हाम्रो राजनीतिक प्रतिवेदनले के कुरा प्रष्टसँग भनेको छ भने हाम्रो रणनीतिक लक्ष्य अब समाजवाद हो। हाम्रो यो चरणभरिको क्रान्तिको आधारभूत कार्यक्रम समाजवाद हो। त्यसैले हाम्रो राजनीतिक कार्यदिशा, आम राजनीतिक कार्यदिशा ठिक ढङ्गले बुझिदिनु होला है। फेरि तत्कालिकलाई तात्कालिक भनेर नबुझ्ने, आमलाई आम भनेर नबुझ्ने भने पनि समस्या पैदा हुन्छ राजनीतिक कार्यदिशा बुझ्नुमा। हाम्रो यो क्रान्तिकालभरिको आम राजनीतिक कार्यदिशा चाहिँ समाजवादको निर्माण गर्नु वा समाजवादी क्रान्ति सम्पन्न गर्नु हो। त्यस कारण राजनीतिक कार्यदिशाको बारेमा बुझ्दाखेरि तेस्रो कुरा त्यसैले महत्त्वपूर्ण छ। हाम्रो रणनीतिक लक्ष्य समाजवाद हो, हाम्रो आधारभूत कार्यक्रम समाजवाद हो। त्यसरी हाम्रो आम राजनीतिक कार्यदिशा वा जनरल पोलिटिकल लाइन चाहिँ समाजवादको निर्माण गर्नु वा समाजवादी क्रान्ति सम्पन्न गर्नु हो। तेस्रो कुरा मैले भने। चौथो कुरा नबुझिकन यो बुझेर के अर्थ हुँदैन। चौथो कुरा के हो भने त्यसो भए हाम्रो राज्यको चरित्र समाजवादी भइसकेको हो त? हाम्रो समाजमा अहिले समाजवादी कार्यक्रम पूर्ण रूपमा लाग्ने आधार लागू गर्ने तयारी पुरा भएको वा आधार तयार भइसकेको हो त? वा हाम्रो समाज समाजवादी हो त भन्दा होइन। हाम्रो समाज अहिले पुँजीवादी चरणमा छ। पुँजीवाद पनि राष्ट्रिय पुँजी, प्रगतिशील पुँजी यसको बलशाली पक्ष बनिसकेका छैन। दलाल तथा नोकरशाही पुँजीवाद बलवान छ। त्यसैले चौथो निष्कर्ष हाम्रो पार्टीले के निकालेको छ भने अहिले समाजवादी कार्यक्रम पूर्ण रूपमा लागू गर्न सक्ने स्थिति बनिसकेको छैन। दुईटा कारणले बनेको छैन। एउटा, राज्यको संयन्त्रहरूको पूर्ण क्रान्तिकारीकरण भइसकेको छैन। दोस्रो, समाजवादको निम्ति भौतिक आधार तयार भइसकेको छैन। त्यही कारण समाजवादको निम्ति भौतिक आधार पनि तयार नभइकन र राज्यको क्रान्तिकारीकरण पनि पुरा नभइकन हामीले समाजवादको कार्यक्रम पूर्ण रूपमा लागू गर्न सकिँदैन र समाजलाई समाजवादी भन्न सकिँदैन। त्यसैले त्यो बेला चाहिँ भइसकेको छैन। त्यसलाई के गर्ने भन्दा अहिलेलाई त्यसैले हामीले आम राजनीतिक कार्यदिशा, रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रमको मातहत त्योसँग जोडिने गरी तात्कालिक ठोस कार्यक्रम र तात्कालिक विशिष्ट कार्यदिशा तय गर्नुपर्छ भनेको छ पार्टीले। र त्यो तात्कालिक ठोस कार्यक्रम के हो त भन्दा समाजवाद उन्मुख जनताको जनवाद चाहिँ हाम्रो अर्को तात्कालिक ठोस कार्यक्रम हो। र समाजवाद उन्मुख जनताको जनवादी कार्यक्रमलाई लागू गर्दै सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पुरा गर्ने समाजवादको आधार निर्माण गर्नु चाहिँ हाम्रो तात्कालिक विशिष्ट कार्यदिशा हो। के कार्यक्रम हो त हाम्रो अहिलेको ठोस कार्यक्रम चाहिँ? भने हाम्रो ठोस कार्यक्रम चाहिँ अहिले समाजवाद उन्मुख जनताको जनवाद हो। त्यो समाजवाद उन्मुख जनताको जनवादी कार्यक्रमलाई लागू गरेर सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नु र समाजवादको आधार निर्माण गर्नु चाहिँ तात्कालिक विशिष्ट कार्यदिशा हो। त्यसकारणले रणनीतिक लक्ष्य, आधारभूत कार्यक्रम र आम कार्यदिशा एक ठाउँमा छ। रणनीतिक लक्ष्य समाजवाद हो, आधारभूत कार्यक्रम समाजवाद हो, आम राजनीतिक कार्यदिशा समाजवादी क्रान्ति सम्पन्न गर्नु वा समाजवाद निर्माण गर्नु हो। तात्कालिक ठोस कार्यक्रम के हो भन्दाखेरि समाजवाद उन्मुख जनताको जनवाद तात्कालिक ठोस कार्यक्रम हो। त्यो कार्यक्रमलाई लागू गरेर सामाजिक न्यायसहितको समृद्धि हासिल गरेर समाजवादको आधार तयार पार्नु चाहिँ तात्कालिक विशिष्ट कार्यदिशा हो। यो दुईटाको सम्बन्धमा हामी अगाडि बढ्नुपर्छ भनेर हाम्रो पार्टीले अहिले निष्कर्ष निकाल्यो। यसलाई हामीले ठिक ढङ्गले बुझ्नुपर्छ। हामीले समाजवादको कार्यक्रम पनि अंशतः अहिले लागू गर्दै जान्छौँ, तर समाजवादी कार्यक्रम समग्र लागू गरेर यो समाजलाई समाजवादी बनाउने आधार तयार भइसकेको छ। समाजवादी कार्यक्रम केही पनि लागू गर्दैनौँ त्यो पनि होइन, तर समाजवादी कार्यक्रम पूर्ण लागू गर्छौँ र अहिले समाजवाद निर्माण गर्ने बेला भइसकेको छ त्यो पनि होइन। त्यसैले समाजवाद उन्मुख हुने बेला हो यो। त्यसको निम्ति सामाजिक न्यायसहितको समृद्धि, समाजवादको आधार तयार गर्ने भने हो। अब बुझ्नुपर्नेछ त्यसैले समाजवाद उन्मुख जनताको जनवादको तात्कालिक ठोस कार्यक्रम लागू गर्ने भनेको के हो त? अब त ठोस आयो नि त व्यवहारमा, के गर्ने हो त?
भन्दाखेरि अहिलेको उपलब्धिहरूको रक्षा गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, उत्पादक शक्तिको विकास गर्ने, उत्पादनमा वृद्धि गर्ने, समन्यायी वितरण गर्ने, सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गरेर समाजवादको आधार तयार गर्ने। अहिलेको तात्कालिक ठोस कार्यक्रम समाजवाद उन्मुख जनताको जनवादी कार्यक्रम लागू गर्ने भने के हो भन्दाखेरि राष्ट्रिय पुँजीको विकास गर्ने हो, उत्पादक शक्तिको विकास गर्ने हो, उत्पादनमा वृद्धि गर्ने हो, त्यो उत्पादनमा भएको वृद्धिको आधारमा समृद्धि हासिल गर्ने हो, त्यो समृद्धिलाई सामाजिक न्यायमूलक बनाउने हो र समाजवादको आधार तयार पार्ने हो। यसरी गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने कार्यदिशा खडा गरेको छ। यो कार्यदिशाको यति पछि यसको मूल पक्ष हो, तर दुईटा अरू कुरा भएपछि कार्यदिशाको बुझाइ पूर्ण हुन्छ। त्यो दुईटा कुरा मध्ये पाँचौँ कुरा के हो त अब मैले भन्न खोजेको भने हाम्रो क्रान्तिको बाटो के हो भन्ने बारेमा पनि हाम्रो राजनीतिक प्रतिवेदनले प्रश्न भन्छ। हाम्रो क्रान्तिको बाटो शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो हो। अहिले हामी शान्तिपूर्ण ढङ्गले नै अगाडि बढ्छौँ, प्रतिस्पर्धाको बाटोबाट नै अगाडि बढ्छौँ। आज समाजवाद निर्माण गर्न मात्रै शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट अगाडि बढ्ने होइन, भोलि समाजवादको निर्माणको प्रक्रिया, समाजवादको सञ्चालनको प्रक्रियामा पनि हामीले बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्छौँ। अहिले बाटो चाहिँ बहुदलीय प्रतिस्पर्धाको बाटो बनाउने, समाजवाद निर्माण गरिसकेपछि चाहिँ बहुदलीय प्रतिस्पर्धा नगर्ने हामीले भनेको होइन। हाम्रो बाटो पनि बहुदलीय प्रतिस्पर्धाको शान्तिपूर्ण बाटो हो। हामी समाजवाद निर्माण गरिसकेपछि पनि यसलाई सुनिश्चित गर्छौँ अहिले भनेका छौँ। भोलि विकास क्रममा त्यसको रूप के हुन्छ त हामी छलफल गर्दै जान्छौँ, तर अहिले हामीले त्यो कुरालाई सुनिश्चित गरेका छौँ। त्यसैले हाम्रो बाटो शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो हो, हाम्रो क्रान्तिको बाटो, समाजवाद जाने बाटो, समाजवाद निर्माणको बाटो पनि। सातौं कुरा के हो भने हाम्रो समाजवादको मोडेल कस्तो हो त? हाम्रो समाजवादको मोडेलको बारेमा मोटो रूपमा पार्टीले दुईटा कुरा भनेको छ अहिले प्रतिवेदनमा। एउटा, हाम्रो समाजवाद काङ्ग्रेसले भनेको प्रजातान्त्रिक समाजवाद होइन, त्यसको विरुद्धमा उभिन्छ भन्छ। एउटा, काङ्ग्रेसले भनेको प्रजातान्त्रिक समाजवाद वास्तवमा समाजवाद होइन, पुँजीवाद नै हो। कम्युनिस्टहरूको नेतृत्वमा वैज्ञानिक समाजवाद निर्माणको प्रक्रिया संसारमा अगाडि बढिसकेपछि नेपाली काङ्ग्रेस लगायत विश्वका विभिन्न पुँजीपति वर्गीय पार्टीहरूले समाजवादी आन्दोलनलाई भ्रम दिन हामी पनि समाजवाद त मान्छौँ तर त्यो प्रजातान्त्रिक समाजवाद हुन्छ भनेर प्रजातान्त्रिक समाजवादको माला जपेका हुन्, तर त्यो वास्तवमा समाजवाद होइन, पुँजीवाद नै। त्यो पुँजीवादलाई हामीले कसरी बुझ्ने त्यसमा धेरै अन्यल देख्छु म, सरल ढङ्गले बुझ्नु होला। पुँजीवाद भनेको तिनवटा कुरा, संसारमा भएको सबै चिज चाहिँ क्रय विक्रय गरिने वस्तु हुन् भन्ने सबै चिजलाई वस्तु ठान्छ पुँजीवादले। मान्छे पनि हो, पुरुष पनि हो, महिला पनि हो, अङ्ग पनि हो, विचार पनि हो, सबै हो। सबै चिज क्रय विक्रयका वस्तु हुन् भन्छ पुँजीवाद। मानवीय मूल्य भन्ने केही हुँदैन, मान्छे भन्ने हुँदैन, त्यो पनि बिक्रीको वस्तु नै। दोस्रो पुँजीवादले भन्ने कुरा चाहिँ मान्छेको जीवनको मोटिभ फोर्स, चालक शक्ति के हो त भन्दा नाफा हो भन्छ। अरू सब कुरा गौण हो, नाफा हो भन्छ। तेस्रो, त्यसलाई परिचालित गर्ने मेकानिजम के हो त भन्दा बजार हो भन्छ। तिनवटा कुरा, वस्तु, नाफा र बजार, यति कुराको जोड चाहिँ पुँजीवाद। हामी त्यसको विरुद्धमा छौँ। सबै कुरा वस्तु होइनन्, मानवीय मूल्य छ, संवेदना छ, मानवको स्वतन्त्रता छ, होइन, त्यसको रक्षा हुनुपर्छ। सबै कुरा क्रय विक्रयका वस्तु होइनन्। जीवन सबै नाफाको लागि चल्ने होइन। सदाचार छ, सत्य छ, निष्ठा छ, ठिक छ, प्रगति छ, विकास छ आम रूपमा, त्यसको निम्ति जीवन। त्यसैले नाफाको लागि निम्ति जीवन होइन। अर्को बजार, बजारले नै सबै कुरा नियन्त्रण गर्ने होइन, चलाउने होइन। राज्य छ, राज्यले कति कुरा निर्देशित गर्नुपर्छ, मार्गदर्शन गर्नुपर्छ भन्छ। र सम्पूर्ण मानव जातिको मुक्तिको परियोजना हो समाजवाद। समाजवादलाई कतिपय हाम्रै साथीहरूले पनि के बुझ्छ, यो आर्थिक प्रणालीको रूपमा मात्रै बुझ्छ, कुरो त्यो ठिक छैन। समाजवाद आर्थिक प्रणाली मात्रै होइन, समाजवाद मानव मुक्तिको समग्र परियोजना हो, इमान्सिपेटरी प्रोजेक्ट हो, ह्युमन इमान्सिपेटरी प्रोजेक्ट, मानव जातिको मुक्तिको समग्र परियोजना हो समाजवाद। त्यसकारणले काङ्ग्रेसले भनेको प्रजातान्त्रिक समाजवाद हाम्रो समाजवाद होइन, एउटा कुरा हामी त्यो भन्छौँ, हाम्रो दस्तावेजले त्यो भनेको छ। अर्को कुरा के भनेको छ त भने त्यसो भए रुसमा स्थापित भए जस्तो, पूर्वी युरोपमा स्थापित भएको जस्तो सोभियत मोडेलको समाजवाद चाहिँ हो त हाम्रो अबको समाजवाद भन्दाखेरि हामीले त्यो पनि होइन भनेको छ। हामीले वैज्ञानिक समाजवादको मूल्य मान्यतामा आधारित समाजवाद चाहिँ हो, तर सोभियत मोडेलको यान्त्रिक अन्धानुकरण होइन। त्यहाँ भएका कमी कमजोरीलाई सच्याइएको 21औं शताब्दीको नेपाली विशेषताको समाजवाद, 21औं शताब्दीको अनुरूपको नेपाली विशेषताको समाजवाद चाहिँ हाम्रो समाजवाद हुनेछ। त्यसमा एकदम क्लियर हुनुपर्छ। सोभियत मोडेलको समाजवाद पनि हुबहु लागू गर्दैनौँ हामी। त्यसबाट पाठ लिएर शिक्षा लिएर त्यसलाई सच्याइएको र नेपालीको विशेषतामा ढालिएको 21औं शताब्दी अनुरूपको तर नेपाली विशेषताको समाजवाद हाम्रो समाजवाद हुनेछ भनेर राजनीतिक कार्यदिशाका सन्दर्भमा यति सातवटा पक्षलाई हामीले बुझ्यौँ भने हाम्रो राजनीतिक कार्यदिशाको बुझाइ सही हुन्छ र हामी ठिक ढङ्गले अगाडि बढ्न सक्छौँ र सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई समृद्धिको लक्ष्य हासिल गर्ने बिन्दुमा पुर्याउँदै समाजवादको आधार तयार पार्दै समाजवाद निर्माणको प्रक्रियामा अगाडि बढ्न सक्छौँ भन्ने कुरा हो। अब म अन्तिम कुरामा आउँछु। यो पार्टी एकता, एकीकृत पार्टी निर्माणको उद्देश्यलाई केन्द्रबिन्दुमा राख्दै हाम्रो वैचारिक कार्यदिशा वा सिद्धान्तलाई आत्मसात गर्दै हाम्रो यो राजनीतिक कार्यदिशालाई पनि आत्मसात गर्दै हामीले गर्नुपर्ने कार्यभार आजको के हो त? हाम्रो कार्ययोजनाले के कार्यभारलाई बोक्नुपर्छ र त्यसलाई लागू गर्नुपर्छ भन्ने बारेमा आजको कार्यभार र कार्ययोजनामा म केन्द्रित हुन्छु। अन्तिम कुरा, हाम्रो आजको कार्यभार मुख्यतः पाँचवटा कुरामा अभिव्यक्त भएको छ। पहिलो, हामीले पार्टी एकता गऱ्यौँ, त्यस कारणले साङ्गठनिक एकीकरणको काम हाम्रो पुरा गर्नु पहिलो काम। हामीले पहिला सचिवालयको बैठकमा 2 महिनामा यो साङ्गठनिक एकीकरण काम सक्छौँ भनेका थियौँ। भन्दाखेरि लेख्दाखेरि हामीले 1 महिना थपौँ, 3 महिना भनौँ भनेर सर्कुलरमा अन्तर्पार्टी निर्देशमा 3 महिना भनेर पठायौँ। तर छलफल चाहिँ हाम्रो के भएको थियो भने 2 महिना सकिहालिन्छ यो भन्ने भएको थियो। तर 2 वर्ष करिब पुरा हुन लाग्दाखेरि पनि हाम्रो चाहिँ साङ्गठनिक एकीकरणको काम पुरा भएको छैन, मूलभूत रूपमा पुरा भयो। अब अहिले बाँकी भएको केही काम यो केन्द्रीय कमिटीको बैठक जो 15 गते बस्दैछ त्योभन्दा अगाडि पुरा गर्ने भन्ने छलफल हाम्रो अहिले भइराखेको छ। बाँकी भएको भनेको केन्द्रीय सल्लाहकार कमिटीको पूर्णता, राष्ट्रिय परिषदको पूर्णता, आयोगहरूको पूर्णता, विभागहरूको पूर्णता, ज्येष्ठ कम्युनिस्ट मञ्चको पूर्णता हो र पोलिट ब्युरोको गठन पनि हो, तर त्यो अहिले नै पुरा हुन्छ जस्तो मलाई लागिराखेको छैन। यति कामहरू कुराकानी गर्ने भन्ने भनिराखेका छौँ र हामी चाहिँ त्यस पछाडि सम्पूर्ण पार्टी कमिटी र संयन्त्रहरूलाई पुरै गतिशील बनाउने, सक्रिय पार्ने भन्ने दिशातिर जानुपर्छ। पहिलो काम यो हो। त्योसँग जोडिएको काम, सङ्गठनसँग जोडिएको अर्को काम के हो भने हामी एकीकरणको प्रक्रियामा भर्खर साङ्गठनिक एकीकरणको पुरा गर्दै अगाडि भए हुनाले सबै पार्टी सदस्यहरूको अभिलेखीकरण हुनु पर्यो, नवीकरणको प्रक्रिया पुरा हुनु पर्यो र सबैको कमिटीकरण हुनु पर्यो। कमिटीकरण हुने भनेकै कमिटीमा आबद्ध गर्ने काम सँगसँगै लेभी पनि सङ्कलनको काम सक्नु पर्यो र नियमित गर्नु पर्यो। लेबीको बारेमा अहिलेको समस्या उहाँले बताउनु भयो, यो समस्या हो पनि, समस्या होइन पनि, यो हामीले निर्माण गरेको समस्या हो। समस्या त समस्या हो, तर हामीले नै निर्माण गरेको समस्या। तैपनि समाधान त गर्नै पर्यो। हाम्रो छलफल भएको छ। सङ्गठन विभाग र सचिवालयको बिचमा थोरै छलफल बाँकी छ। सङ्गठन विभाग के भन्छ भने कम्युनिस्ट पार्टी ठिकै भने हो, त्यो कम्युनिस्ट पार्टी भइसकेपछि लेबी तिर्नुपर्छ भने थाहा छैन, जति छ माथि त्यति उठाउनु पर्छ भन्ने भइराखेको छ। हामीले भने कुरो त हो त्यो, तर अहिले यहाँ पार्टी सदस्यको नवीकरण चाहिसक्यो, के गरेर मिलाउनु त अब भनेर अलिकति छलफल चाहिँ हामी केही केही मेसो मिलाउँदैछौँ र हामी सूचित गर्दैछौँ त्यो होइन। यो बारेमा छलफल भएको छ होइन, सचिवालयमै छलफल भएको छ। तर हामीले गर्नुपर्ने काम अहिले सबै अभिलेखीकरण गर्नु पर्यो, नवीकरण गर्नु पर्यो, सबैलाई कमिटी दिन पर्यो र लेबी चाहिँ चुक्ता गर्नु पर्यो। लेबीको बारेमा एउटा निर्णय तपाईँहरूलाई आउँछ, त्यति चाहिँ म भन्छु। अर्को कुरा सङ्गठनात्मक क्षेत्रमा गर्नुपर्ने कार्यभार के हो भने जनवादी केन्द्रितताको अभ्यास, विधि र पद्धतिको अभ्यास पालना गर्नु पर्यो।
हाम्रो यत्रो ठुलो पार्टी, 8 लाख पार्टी सदस्यको पार्टी, हामी कसै नेताहरूले व्यक्तिको आधारमा चलाउँछु भनेर खोज्यो भने अवसर दिँदैन। विधि र पद्धतिमै चलाउनुपर्छ पार्टी, नत्र चल्दैन पार्टी। मापदण्डमै चलाउनुपर्छ पार्टी। जनवादी केन्द्रको अभ्यास गरेर मात्रै अब पार्टी चल्छ होइन। त्यस कारणले विधि पद्धतिको पालना गर्ने, संस्थागत ढङ्गले पार्टी चलाउने, सामूहिकताको आधारमा पार्टी चलाउने, सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी लागू गर्ने, छलफलको स्वतन्त्रता र काम कारबाही एकरूपता लागू गर्ने। सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी पार्टीको त्यसरी विन्यास गर्नुपर्छ। छलफलको स्वतन्त्रता सुनिश्चित गर्नुपर्छ, तर काम कारबाही एकरूपता हुनुपर्छ। मन लाग्यो मलाई एउटा कुरा लागू गरिदिने, मन लाग्यो अर्को कुरा लागू गरिदिने पाइँदैन। पार्टीको निर्णय जे छ सबैले त्यही लागू गर्नुपर्छ र पार्टीमा चाहिँ विचार स्वतन्त्रता चाहिँ ग्यारेन्टी गर्नुपर्छ। विचार राखेकै आधारमा कसैलाई निषेध गर्ने, किताबन्दी गर्ने पाइँदैन। विचारको छुट हुनुपर्छ, विचार स्वतन्त्रता र पार्टीको निर्णय हरेकले अनुशासित भएर पालना गर्नुपर्छ। त्यसैले हामीले छलफलको स्वतन्त्रता, काम कारबाही एकरूपता भनेका यो प्रक्रिया लागू गर्नुपर्छ। यो सम्बन्धमा ठुलो समस्या कति भन्ने कति नभन्ने भन्ने चाहिँ छ। एउटा ठुलो समस्या मैले एक ठाउँ भन्दै पनि आएको छु। म आफैलाई कहिलेकाहीँ हेर्दा के लाग्छ भने हाम्रो पार्टीका कति निष्ठावान मान्छेहरू, कति सङ्घर्षशील मान्छेहरू, कति सरल मान्छेहरू, कति स्वच्छ मान्छेहरू कुन गुटको कहिले शिकार भएर उसको भविष्य खतरामा पर्ने हो भन्ने ठुलो चिन्ता छ पार्टी। गुटबन्दी यति डरलाग्दो छ अहिले पनि पार्टीमा। बलियो बनाउनुपर्छ होइन, गुटबन्दी निरुत्साहित गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, निषेध गर्नुपर्छ। अहिले भरभराउँदा केही युवाहरू देख्छु म, हेर्नुहोस्, एमए पास गरेका छन्, बिए पास गरेका छन्, केही गरौँला भनेर कमिसनमा लागिराखेका छन्। कुन गुटको शिकार को हुने हो कुन ठाउँमा भन्ने ठेगान छैन। पार्टीमा लामो समय 20-30 वर्ष 40 वर्ष काम गरेका साथीहरू हुनुहुन्छ, कुनै गुटको भित्र वफादार कार्यकर्ताको रूपमा ऊ दर्ता भएन भने उसको लिस्ट कहिले आउँदैन। एउटा न एउटा गुटको हुनुपर्छ। निर्गुण भएको मान्छे इमान्दार छ, सक्रिय छ, निष्ठावान छ भने पनि ऊ कुनैमा प्रस्तावितै हुँदैन, कसले संरक्षण गरिदिने उसको। मैले जनादेश पाइसकेको छु, पार्टीले मलाई एकचोटि बनाइसक्यो, जे जे गर्छु मैले मन लागेको गर्छु, अरूलाई के मतलब भन्न थाल्यो भने उसले पनि पार्टी र आन्दोलनलाई बर्बाद गरिराखेको हुन्छ। त्यो पनि गर्नु हुँदैन। किनभने हर हालतमा यो सरकार सफल बनाउनु, पार्टीले सरकार चलाउने, सरकारले पार्टी होइन, तर दुवै काममा सरकारलाई पार्टीले हस्तक्षेप नगर्ने नीतिद्वारा सरकार सञ्चालन गर्नुपर्छ र सरकारलाई हामीले सफल बनाउनुपर्छ। किनभने सरकारको बारेमा म तिनवटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई। एउटा, यत्रो दशकौँ राजनीतिक सङ्घर्ष गरेर ल्याएको उपलब्धिलाई संस्थागत गरेर नयाँ संविधान बनाइएको छ र त्यो परिवर्तनबाट जनताले अहिले नै ठुलो परिवर्तनको अपेक्षा आकांक्षा राखेका छन्। 2 वर्ष वा 2.5 वर्षमा त्यो पुरा भइहाल्नेवाला चाहिँ छैन। यो कुरा हामीले बुझ्नु पर्यो र जनतालाई पनि बुझाउँदै पर्यो। जनताले त्यति ठुलो आकांक्षा राखेका हुन्छ, हामीले भनेको कुरो सहजै बुझ्दैन जनताले, बुझ्दैन भनेर जनताले वा अरू प्रतिपक्ष जे जे भनेको छ त्यसै पछि लाएर भएन नि। 2.5 वर्षको स्थानीय सरकार र 2 वर्षको सङ्घीय सरकार र प्रदेश सरकारको कालखण्डमा जनताले यो 6 दशक पछाडि सङ्घर्षद्वारा प्राप्त भएको राजनीतिक परिवर्तनबाट आफ्नो जीवनमा तुरुन्तै परिवर्तन जे भइहाल्यो भन्ने चाह छ, भइ त हाल्दैन, फेरि एउटा क्रम सुरुवात हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसो भनेर अब स्वाभाविक रूपमा लिने त जे त होला अब हेर्दै जाउँ भन्ने त हुन्न। यो सरकारले अहिले सम्भव काम चाहिँ ठिक ढङ्गले गर्नुपर्छ र जनतालाई परिवर्तनको अनुभूति गराउने काम चाहिँ गर्नै पर्छ। त्यो काममा सरकारले केही गरेको छ कि छैन भन्दाखेरि सरकार सकारात्मक दृष्टिकोणका साथ, सकारात्मक पहल कदमीका साथ अगाडि बढिरहेको छ। पहिलो कुरा, राष्ट्रियताको बारेमा सरकार ठिक ढङ्गले अगाडि बढेको छ, स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गरेको छ, विदेशी हस्तक्षेपबाट देशलाई मुक्त राखेको छ र नेपालमा पहिलो पटक वैदेशिक हस्तक्षेपका प्रक्रियालाई अन्त गर्ने दिशातिर सरकार अगाडि बढिरहेको छ। यो एकदम सकारात्मक पहल कदमी हो। पश्चिमको सीमा विवाद तपाईँहरूमध्ये कतिलाई थाहा छ? हामीले कति प्रचार गरेका थियौँ। यही कमरेड केपी ओलीको सरकारले हो नेपालको इतिहासमा पहिलो पटक लिम्पियाधुरा सहितको सबै भूभाग, कालेपानी लिपुलेख सहितको भूभाग हाम्रो भूभाग हो भनेर राज्यको तर्फबाट, सरकारको तर्फबाट आधिकारिक रूपमा भनेको, आफ्नो अडान राखेको र भारतसँग पत्राचार गरेको पहिलो पटक हो। योभन्दा अगाडिको सरकारहरूले, राज्यहरूले कालापानी र लिपुलेख मात्रै भन्थे। हामी पार्टीहरूले, जनवर्गीय सङ्गठनहरूले, विज्ञ व्यक्तित्वहरूले लिम्पियाधुरा पनि हाम्रै हो भनेको थियौँ हामीले, तर राज्य र सरकारको तर्फबाट त्यो अडान ल्याएको थिएन। कमरेड केपी ओलीले सर्वदलीय बैठक र सर्वपक्षीय बैठकमा पहिलोपटक उद्घोषण गर्नुभयो, अब सरकारको अडान उचाइमा उठ्यो, अब हामी लिम्पियाधुराको अडान राख्छौँ, लिम्पियाधुरादेखिका सम्पूर्ण भूभाग हाम्रो हो, भारतले त्यो भूमि छोड्नुपर्छ, हामीले त्यो भाग फिर्ता गर्नुपर्छ भनेर अडान राख्नुभयो र भारतलाई दुईटा पत्र पठाइसक्यो सरकारले, त्यो कुरा स्पष्ट पारेर। तर यो कुरा पनि ऐतिहासिक कुरा हो, तुरुन्तै कति आइहाल्छ भन्ने कुराको आधारमा मात्रै मूल्याङ्कन, त्यसको लागि केही समय लाग्छ। वैचारिक राजनीतिक रूपमा सही दिशातिर गइ गएन, अडान सही भयो कि भएन र त्यसको पहल कदमी सही भयो कि भएन हेर्नुपर्छ। मैले यसो राष्ट्रियताको बारेमा कुरा भनिरहँदा तपाईँहरूलाई भित्रभित्र अघि पनि चर्चा गरिसक्यो, एमसिसी के हो त भन्ने पर्यो होला। हाम्रो पार्टीमा छलफल भएकै यो कुरा सार्वजनिक पनि भइसकेको छ, अहिले पनि छलफल चलिराखेकै छ। तर हाम्रो स्थायी कमिटीको बैठकले के भन्यो भने यो बारेमा सचिवालयले नै सबै पाटोबाट छलफल गरेर उपयुक्त निर्णय लियोस् भनेको छ र सचिवालयको बैठक यही विषयमा छलफल गर्ने गरी स्थायी कमिटीको बैठकपछि बसिसकेको छैन। त्यसकारण सचिवालयको बैठकबाट हामी उपयुक्त निर्णय लिनेछौँ, सकारात्मक निष्कर्ष निकाल्नेछौँ। मलाई के विश्वास छ भने हामी एकताबद्ध भएर नै निर्णय लिने ठाउँ पुग्छौँ भन्ने मलाई विश्वास छ। मुख्य कुरा के हो भने राष्ट्रिय हितलाई हामी केन्द्रबिन्दुमा राख्नेछौँ र आजको समग्र यथार्थलाई पनि केन्द्रबिन्दुमा राखेछौँ। किनभने राष्ट्रिय हितको प्रतिकूल नजाने गरी, राष्ट्रिय हित अनुकूल हुने गरी, तर आजको यथार्थलाई पनि आत्मसात गरेर त्यसको आधारमा हाम्रो पार्टीले सचिवालयमा छलफल गरेर एउटा निर्णयमा हामी पुग्नेछौँ र छिटै पुग्नेछौँ। त्यसका आधारमा तपाईँहरू अनावश्यक रूपमा तनावग्रस्त नहुनुहोस्। मुख्य कुरा के हो भने राष्ट्रिय हितलाई हामी केन्द्रबिन्दुमा राख्नेछौँ र आजको समग्र यथार्थलाई पनि केन्द्रबिन्दुमा राखेछौँ। किनभने राष्ट्रिय हितको प्रतिकूल नजाने गरी, राष्ट्रिय हित अनुकूल हुने गरी, तर आजको यथार्थलाई पनि आत्मसात गरेर त्यसको आधारमा हाम्रो पार्टीले सचिवालयमा छलफल गरेर एउटा निर्णयमा हामी पुग्नेछौँ र छिटै पुग्नेछौँ। त्यसका आधारमा तपाईँहरू अनावश्यक रूपमा तनावग्रस्त नहुनुहोस्। होइन यस्तो पो रहेछ भन्ने, तर अतिरञ्जित प्रचार प्रसार बाट पनि हामी बस्नुपर्छ। सत्य के हो बुझ्ने प्रयत्न गरौँ, तर यसको आधारमा तनावग्रस्त नहुनुहोस्। यो ध्रुव र त्यो ध्रुवमा जानु जरुरत छैन। आफूलाई लागेको कुरा भन्न पाइन्छ, त्यो राख्न पनि गरौँ, ठिक लागेको कुरामा जोड पनि गर्नुपर्छ, तर पार्टीले सचिवालयमा छलफल गरेर उपयुक्त निर्णय लिनेछ भन्ने कुरा म विश्वास गर्न चाहन्छु। सरकारको पहिलो काम राष्ट्रियताको बारेमा मैले भने। दोस्रो सरकारको काम चाहिँ के गर्यो त भन्दाखेरि नेपालको संविधानले शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता र आवासलाई नागरिकको मौलिक अधिकारको रूपमा परिभाषित गरेको छ। मौलिक अधिकार भनेको जनताले सुविधाको वस्तुको रूपमा लिने होइन, सुविधाको विषयको रूपमा प्राप्त गर्ने होइन, अनिवार्यमा पाउनुपर्छ भने त्यसलाई लागू गर्न हाम्रो प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले, जनप्रतिनिधि संस्था र सरकारले केमा ध्यान केन्द्रित गर्नु पर्थ्यो भने कानुन बनाउन ध्यान केन्द्रित गर्नु पर्थ्यो। अहिले हाम्रो सरकारले, हाम्रो संसदले मौलिक अधिकार क्रियान्वयनको कानुन तय गरेको छ, बनाइसकेको छ। यो कानुन क्रियान्वयन भइसकेपछि नेपाली जनताको जीवनमा गुणात्मक फड्को हुनेछ र यो चाहिँ सामान्य कुरा होइन। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास नागरिकको मौलिक अधिकार हो भनेर संविधानमा व्यवस्था गरिएको कुरा कानुनले पनि अब प्रत्यापित गर्यो। त्यो कानुन लागू भएन भने अदालतमा जानु पाउँछ अब नागरिक। खोइ शिक्षाको ग्यारेन्टी गरे होइन, रोजगारीको ग्यारेन्टी गरे होइन, मैले त पाइनँ रोजगारी भनेर अदालतमा जान सक्छ र अदालतले आदेश दिन्छ अब। त्यस कारण त्यो ठाउँमा पुर्याइसक्यो, धकेलिँदै धकेलिँदै यो लागू गर्ने दिशातिर जाँदैछ। यो भएपछि समाजको कायापलट हो। तेस्रो कुरा, नेपालमा संघीयता पहिलो पटकको अभ्यास भएको छ। संघीयता केन्द्रीकृत राज्य प्रणाली जस्तो सरल प्रणाली होइन।
यो अलिअलि जटिल त हुन्छ, अलिअलि अन्तर्विरोधयुक्त हुन्छ। सङ्घीयता लागू भएर 40-50 वर्षको अवधि पार गरिसकेका देशहरूमा पनि सङ्घ र प्रदेशको बीचमा केही न केही अन्तर्विरोधहरू, केही न केही जटिलताहरू भइराखेका हुन्छ। त्यसलाई समाधान गर्दै परिमार्जन गर्दै अगाडि बढिराखेका छन्। हाम्रो त भर्खर सुरुवात भएको छ। सङ्घीयता क्रियान्वयनको प्रक्रियामा देश जान्छ कि जाँदैन भन्ने ठुलो चुनौतीपूर्ण मोडमा हामी थियौँ। तर हाम्रो जनप्रतिनिधि संस्था र सरकारले सङ्घीयताको क्रियान्वयनमा फड्को मार्यो, तिनटै व्यवस्थापन गर्यो, कानुनी व्यवस्थापन, वित्तीय व्यवस्थापन र कर्मचारी व्यवस्थापन गरेर सङ्घीयताको क्रियान्वयनको प्रक्रियालाई फड्कोमा पुर्यायो। अहिले सङ्घीयता क्रियान्वयन भयो, त्यसको लाभ हामीले प्राप्त गर्न थालिसकेका छौँ र यसलाई परिमार्जन त गर्दै जानुपर्छ। केही केही अस्पष्टताहरू छन्, केही केही अन्तर्विरोधहरू छन्, केही केही चाहिँ अपर्याप्तताहरू छन्, त्यसलाई चाहिँ हामीले परिमार्जन गर्दै, लागू गर्दै, विकास गर्दै जानुपर्ने हुन्छ। हामी त्यो क्षेत्र अगाडि बढ्यौँ। चौथो कुरा, रणनीतिक महत्त्वका केही विकास आयोजनाहरू र तात्कालिक रूपमा केही राहत र सुविधाका कामहरू, जनतालाई दिने सुविधाका कामहरू गर्दै अगाडि बढ्न सरकारले अब फड्को मार्ने गरी काम गर्नुपर्छ भनेर अवधारणा गर्न थाल्यो, अगाडि बढाएको छ। त्यस क्रममा तपाईँले देखिने भएको छ, केरुङदेखि काठमाडौँ रेलवेको कुरा होस्, काठमाडौँदेखि पोखरा लुम्बिनी रेलवेको कुरा होस्, वीरगञ्जदेखि काठमाडौँ रेलवेको कुरा होस्, पूर्व पश्चिम रेलवेको कुरा होस्, बीपीआर तयार हुने प्रक्रियामा छ। पूर्व पश्चिम राजमार्गको विस्तारको प्रक्रिया छ। जल यातायात गण्डकी करिडोर र कोशी करिडोरमा जल यातायातको प्रक्रिया अगाडि बढेको छ र अब सामानको ढुवानी हामी जल यातायात मार्फत पनि गर्ने स्थितिमा पुग्ने लागिसकेका छौँ। पहिला यो कुराकानी गर्दा प्रधानमन्त्रीले यो ड्रिम प्रोजेक्टको रूपमा प्रस्तावित गर्नुभएको थियो, मान्छे हाँस्थे। अहिले त्यस्तो स्थिति छैन, त्यो प्रक्रिया पुरा हुन लागेको छ। त्यस्तै हामीले बिजुलीको कुराकानी गर्ने हो भने पहिला लोड सेडिङ कसरी अन्त गर्ने भन्ने थियो। अहिले चाहिँ हाम्रो सरकारले बिजुलीको खपत बढाऊ, उपभोग बढाऊ भनेको छ। भान्सामा बिजुली प्रयोग गर, बिजुली प्रयोग गर्ने साधनहरूको प्रयोग गर भनेर भनेको छ। त्यसपछि बिजुलीको प्रयोग भित्र बढाउने, खपत बढाउने र बाहिर निर्यात गर्ने भारत र बङ्गलादेशसँग पावर ट्रेड एग्रिमेन्टको सम्झौता भइसकेको छ। सामाजिक सुरक्षा योजना क्रियान्वयनको प्रक्रियामा छ। सामाजिक सुरक्षा योजनालाई ठिक ढङ्गले हामीले अलिकति अगाडि बढाउन चाहिँ सकेका छैनौँ। सामाजिक सुरक्षा योजनालाई आवश्यक परे परिमार्जन सहित क्रियान्वयनमा लगियो भने सङ्गठित क्षेत्रका मजदुरहरूको जीवनमा गुणात्मक परिवर्तन हुन्छ। र अहिले हामी खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य, 12 महिना चल्ने मोटर बाटो र सामाजिक सुरक्षालाई यो छवटा कुरालाई पहिलो प्याकेजको रूपमा, त्यसपछि चाहिँ पूर्वाधारको समग्र विकास र औद्योगिकरणको प्रक्रियामा त्यसलाई लैजान चाहन्छु। यो ढङ्गले अगाडि बढ्न प्रयत्नरत छ, तर सबै कुरा भइसकेका छैन। हामी त्यो दिशातिर जान प्रयत्नरत छौँ। दोस्रो कुरा मैले सरकारको बारेमा भने। तेस्रो कुरा, त्यसो भए सबै ठिकठाक छ त भनेर पनि नबुझ्नु होला। हाम्रा कमजोरीहरूको हामीले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ, कमजोरीहरूलाई सच्याउनुपर्छ, अपर्याप्तताहरूलाई पुरा गर्दै जानुपर्छ र हाम्रो सरकारलाई अझ परिणाममुखी र अझ प्रभावकारी बनाउनु भने ध्यान केन्द्रित गर्नुपर्छ। जे छ चलिराखेको छ ठिकै छ भनेर हुँदैन। हाम्रो पार्टी र हाम्रो सरकार, हामी सत्तामा हुँदाखेरि हामी नेताहरूको एउटा प्रवृत्ति, तल्लो तहको होस् माथिल्लो स्तरको होस्, प्रवृत्ति के हुन्छ भने प्रशंसा गरिदिएको मात्रै सुन्न चाहने, राम्रो कुरा गरिदिएको मात्रै सुन्न चाहने, आफूले जे सुन्न पाइदिए हुन्थ्यो भनेको छ त्यस्तै त्यस्तै मात्रै सुन्नुहोस् भन्न चाहने हाम्रो प्रवृत्ति त्यस्तो हुन्छ। म एउटा माओवादी हुँदाको अनुभव सुनाउँछु। माओवादीले संविधान सभाको पहिलो चुनावमा भयङ्कर ठुलो बहुमत हासिल गर्यो। काङ्ग्रेस दोस्रो पार्टी, तात्कालिक एमाले तेस्रो पार्टी भयो, धेरै पछाडिको तेस्रो पार्टी र दोस्रो पार्टी भयो। हाम्रो उन्माद हेरिसक्नु थिएन, अरू कसैलाई हामी देख्न सक्दैनौँ। हामीले चाहिँ जे गर्न सम्भव थियो त्यो गरेनौँ, जे सम्भव थिएन त्यो खोज्यौँ। त्यसको परिणाम हो संविधान सभा विघटन। अहिले बनाउन सकिने संविधान नबनाउने, अहिले बनाउन नसकिने संविधान खोज्ने हुँदाखेरि संविधान सभा विघटनमा पुग्यो। हामीलाई के लाग्यो भने हाम्रो पार्टीलाई यत्रो ठुलो पार्टी बनाएको छ जनताले, हामीले भने जस्तो संविधान बनाउन सकिएन। यो कुरा लिएर संविधान सभा विघटन गरिदिएपछि त हामीलाई 2/3 देला नि जनताले भन्न थाल्यौँ हामीले र संविधान सभा विघटन गऱ्यौँ। र संविधान सभा विघटन गर्ने बेलामा त्यतिखेरको राष्ट्रिय अनुसन्धान विभागको गुप्तचर संस्था छ नि, त्यहाँका हाम्रा नजिकका मान्छेहरूले हामीलाई रिपोर्ट के दिए भने, होइन रिपोर्ट त गडबड छ हाम्रो अनुसन्धानमा त भने। के भनेको 20 देखि 30 सिट आउँछ माओवादीको भन्ने छ हाम्रो रिपोर्टमा त भन्नु। हामीलाई खपिसक्यो भएन हेर्नुहोस्, हामी नेताहरूलाई यति षड्यन्त्र गर्ने, हाम्रो मनोबल चाहिँ गिराउन खोज्ने, हामी 2/3 ल्याउँछौँ नभए पनि पहिलाभन्दा ठुलो पार्टी बन्छौँ, यति थाहा हुँदाहुँदै हामीलाई चाहिँ बर्बाद गर्नको लागि हाम्रो मनोबल गिराउनलाई यत्रो ठुलो षड्यन्त्र भइरहेछ भन्यौँ, हामीले त्यसलाई ध्यान दिएनौँ, आयो 26 सिट। मान्छे अहिले जे यथार्थ छ त्यसलाई सुन्न तयार हुनु पऱ्यो क्या हामीले ठिक दिशातिर जानलाई। त्यो चाहिँ सुन्न तयार नहुने, भा नभा कुरा प्रशस्ति भजन गाइदिएदेखि हामी आनन्दित हुने मनोवृत्ति भयो भने हामी बर्बाद हुन्छौँ। यो मैले माथिलाई मात्रै भने होइन, हामीलाई मात्रै भने होइन, स्थानीयलाई पनि भने हो, प्रदेशलाई पनि भने हो, सबैलाई भने हो। सत्ताको प्रवृत्ति त्यस्तो हुन्छ, पार्टीको सत्ता होस् राज्यको सत्ता होस्, यो खतरनाक। हामीले आलोचनात्मक चेतको विकास गर्नुपर्छ, आलोचना पनि सुन्ने हिम्मत गर्नुपर्छ, कमजोरी भए सच्याउने दिशातिर जानुपर्छ र यो पार्टी र आन्दोलनलाई सही दिशातिर लैजाने, शहीदहरूको सपना पुरा गर्ने, नेपाली जनताको सपना पुरा गर्ने बाटोमा जानुपर्छ। हाम्रो सरकारले सकारात्मक काम जे गरेको छ त्यसलाई आत्मसात गर्ने, त्यसको प्रचार प्रसार गर्ने, त्यसको उपलब्धिलाई अझ विस्तारित गर्ने, तर कमजोरी छ भने त्यसलाई पनि यो कमजोरी भयो भनेर भन्ने, सरकारले त्यसलाई आत्मसमीक्षा गर्ने, त्यसलाई सच्याएर जाने दिशातिर जानुपर्छ भन्ने कुरा हो सरकारलाई हर हातमा सफल बनाउने तेस्रो कार्यभार। चौथो, हामीले जनपरिचालनको काम पनि गर्नुपर्छ। शान्तिपूर्ण प्रतिस्पर्धाको क्रान्तिको बाटो हामीले अख्तियार गरिरहेको कारणले संसद र सरकार नै हाम्रो वर्ग सङ्घर्षको मुख्य मोर्चा हो। तर त्यसको अर्थ हाम्रो पार्टी सरकारी पार्टी मात्रै हो त होइन, हामीले जनपरिचालनको कामलाई त्यो कामसँग जोड्नुपर्छ र यो जनपरिचालनको कार्ययोजना पनि हाम्रो पार्टीले बनाउनुपर्छ। त्यो चाहिँ सहायक हुन्छ अहिले, तर त्यो काम पनि नगरिकन हुँदैन, यो कामलाई पनि हामीले जोड्न जानुपर्छ। र पाँचौँ कुरा हाम्रो के हो भने शान्ति प्रक्रियाको बाँकी कामलाई पुरा गर्नु। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा भएको छैन, आयोगलाई पूर्णता दिनु, त्यसको कानुनलाई संशोधन गर्ने भनिएको छ त्यो संशोधन गर्नु र आयोगको कामलाई छिट्टै सफल पार्नु जरुरी छ। त्यसो भयो भने शान्ति प्रक्रियाको बाँकी काम पनि सकिन्छ र शान्ति प्रक्रिया पूर्ण सफल हुन्छ। यति पाँचवटा हाम्रो अहिलेको तात्कालिक कार्यभार हुन्, त्यसलाई हामीले अहिलेको कार्ययोजना पार्नुपर्छ र चाहिँ त्यसलाई पुरा गर्दै अगाडि बढ्नुपर्छ। यो प्रक्रियाबाट अगाडि बढ्ने क्रमबाट हामी एकताबद्ध भएर अगाडि बढ्यौँको अवस्थामा हामी चाहिँ शिर ठाडो पारेर अगाडि जान्छौँ, पार्टी एकताबद्ध गरिन्छ, सक्रिय हुन्छ, वैचारिक राजनीतिक रूपमा सिङ्गो पार्टीको नेता कार्यकर्ताहरूको दृष्टिकोण परिमार्जित हुन्छ, तिखर हुन्छ, सरकारलाई सफल पारिन्छ, जनतालाई उपलब्धि दिइन्छ, जनपरिचालन गरिन्छ, शान्ति प्रक्रियाको बाँकी काम पनि पुरा गर्ने दिशातिर अगाडि बढिन्छ। त्यस पछाडि हामी चाहिँ महाधिवेशनको तयारीमा जान्छौँ। 77 सालमा महाधिवेशन गर्ने भनेर स्थायी कमिटीले प्रारम्भिक सोच बनाएको छ। हामी यो प्रस्ताव केन्द्रीय कमिटीमा पनि प्रस्तुत गर्नेवाला छौँ र केन्द्रीय कमिटीले आगामी कार्ययोजना जो बनाउँछ त्यो कार्ययोजना क्रियान्वयनको समीक्षा बैठक जब स्थायी कमिटीले गर्छ, त्यो स्थायी कमिटीको बैठकबाट हामी महाधिवेशनलाई केन्द्रबिन्दुमा राखेर जिल्ला अधिवेशन गर्ने कार्ययोजना पनि बनाउने प्रारम्भिक सोच बनाइराखेका छौँ। केही तलमाथि हुन सक्छ, तर त्यसपछि हामी त्यो दिशातिर जान्छौँ र महाधिवेशनमा हामीले ठुलो विचारको स्वस्थ बहस, रूपान्तरणमुखी बहस, सत्योन्मुख बहसको प्रक्रियालाई अगाडि बढाउँछौँ। विवादमा रहेका वा थातिरहेका विषयहरूलाई पनि सामूहिक रूपमा एउटा सही निष्कर्षमा पुर्याउँछौँ र हाम्रो वैचारिक राजनीतिक दिशालाई अझ परिमार्जित र विकास गर्छौँ र हाम्रो पार्टीलाई, पार्टी निर्माणको प्रक्रियालाई, पार्टी पुनर्गठनको प्रक्रियालाई गुणात्मक फड्कोमा पुर्याउँछौँ र एकीकृत, क्रान्तिकारी र शक्तिशील पार्टी निर्माण गर्छौँ र हामी सामाजिक न्यायसहितको समृद्धिको लक्ष्यलाई पुरा गर्दै समाजवादको निर्माणको प्रक्रियामा अगाडि बढ्छौँ। त्यही काम हामीले गरेर अगाडि बढ्नु छ। कमरेडहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले यो एमसिसी जस्तै सभामुख आदि इत्यादिको केही विवाद छ, तपाईँहरू पीडित नहुनुहोस्, तपाईँहरू चिन्तित नहुनुहोस्। अब 6 गते संसद बस्दैछ, म बाहिर छु तर पनि मलाई के विश्वास छ भने हामी एकताबद्ध भएर सभामुख चयन गर्छौँ। यस्तो कुरालाई लामो समयसम्म गतिरोधको कारण बन्न दिँदैनौँ।
हामी समाधान गरेर अगाडि बढ्छौँ र यो पार्टी एकता कुनै कारणबाट कमजोर हुने, कुनै कारणबाट खलबलिने, कुनै कारणबाट पार्टी एकतामा बाँझो हाल्ने काम हामी हुन दिँदैनौँ। यो पार्टी एकतालाई रक्षा गरिन्छ, यो पार्टी एकतालाई सुदृढ गरिन्छ, यो पार्टीलाई एकीकृत क्रान्तिकारी र शक्तिशाली पार्टी बनाइन्छ र यही पार्टीको सरकारलाई सफल बनाएर हामी नेपाललाई नयाँ नेपाल बनाउने प्रक्रियामा अगाडि बढ्नेछौँ। त्यसको निम्ति तपाईँहरू एकताबद्ध भएर लाग्न अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।